राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गरेका छन्। रास्वपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले सुदूरपश्चिम र देश बनाउने सपना पूरा गर्ने शक्ति आफ्नो पार्टीसँग मात्रै रहेको बताएका छन्। उनले आर्थिक अभावको कारण शिक्षा र स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाए। खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो। उनले भने, 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, अब 1.5 वर्षमै बन्नु पर्यो, त्यो हाम्रो एजेन्डा हो। पूर्वाधार विकासमा ढिला सुस्ती सह्य नहुने उल्लेख गर्दै उनले बाटो निर्माणलाई प्राथमिकतामा राख्ने बताए। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा झाकेर हुन्छ कि बाटो बन्नु पर्यो, उनले भने। रास्वपा सरकारमा गए कङ्ग्रेस, एमाले, माओवादी लगायत सबै दलका कार्यकर्ता र सर्वसाधारण हिँड्ने बाटो बनाइदिने उनले दावी गरे। नेपाललाई स्विजरल्यान्ड बनाउने चर्चा चल्ने गरेको उल्लेख गर्दै उनले सुदूरपश्चिममै प्राकृतिक र पर्यटकीय सम्भावनाको खानी रहेको बताए। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्छन्, तर स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, उनले भने। स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छे पर्यौँ, भएको चिज देखाउन सकेका छैनौँ, सुदूरपश्चिमलाई जोड्न सकेका छैनौँ, उनले भने। सभामा उनले रास्वपालाई भोट माग्न नभई काम माग्न आएको दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है, उनले भने। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, बालेनले भनेका छन्।